दुर्गा प्रसाईको 27 बुँदे मागलाई सरकारले एक्सेप्ट, सुन्न, सरकारले एक्सेप्ट गर्यो नि त।
के भन्दैछन् दुर्गा प्रसाई?
अब जनमत सङ्ग्रह गऱ्यो भने राजा नआउँछ डराउने भने तपाईँ त खुट्टा कमाउनु भएन नि त। अहिले निर्मल निवासको स्ट्राटेजी त्यही छ। 2047 सालको संविधान बिउतेर दुर्गा प्रसाईले भनेको छ त, अमेरिकामा बस्ने फेसबुकमा लेखेर निखेर राष्ट्रता कुरा गर्ने, प्रधानमन्त्री गएर राजालाई पनि ल्याएर राखेर गर्नु भनेको। तर त्योभन्दा अगाडि राप्रपाले अहिले एकदम ठिक भनेको छ। यहाँ जेनजी ग्रुपहरूले उठाएको मागहरू पुरा भएनन्। सुशीला कार्कीलाई चुनाव गराएर अत्केल चाहिँ छोडिदिनु भन्दा कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि सँगसँगै गराइदिनु पाए हुन्थ्यो भन्ने हुन्छ। जेनजीले गलत गर्यो, बरु जेनजीकै त्यसमध्येकै कसैलाई बरु प्रधानमन्त्री बनाइदिएको भए केही फरक पर्दैन थियो। विदेशीको चङ्गुलमा फसे। त्यही भएर मैले के भन्छु भनेदेखि जेनजीको मागलाई एकदम सिरियस भएर हेर्ने हो भने त्यत्रो ठुलो घटना भएको टाउकोमा छातीमा गोली थापेर गरेका शहीद भएका मान्छेहरू हेर्दै होलान् माथिबाट, कहाँ के सोचेँ मैले, के भयो अहिले भन्ने खालको स्थितिमा पुगेपछि अहिले पनि जेनजीहरू सचेत भएर एकथान संविधान चाहिँदो रहेछ, त्यही भएर हामीले मान्नु पर्यो भनेर गफ नदिकन, भावुक नभइकन 47 सालको संविधानलाई बिउताउने हो कि 47 सालको संविधान र 72 सालको संविधान राम्रो कुरा ल्याएर अन्तरिम संविधान ल्याएर एकैचोटि कार्यकारी प्रधानमन्त्रीको चुनावमा जाने हो कि, यो कुरामा छिटो छिनोफानो नगरे भने देश अनिर्णयको बन्दी हुन्छ र वैदेशिक शक्तिहरूले चलखेल गर्न पायो भने नेपालको सिमाना सुगौली सन्धीले घटाएको जस्तै केही घटनाले फेरि नेपालको सिमाना घट्नेवाला छ। नेपाल सिङ्गो त कोल्याप्स हुँदैन, तर केही सिमानाहरू नेपालको चुटेर यताउता छरपष्ट हुने सम्भावना हुन्छ हामी कमजोर भयो भने। त्यसैले हामी राष्ट्रवादी शक्तिहरू, दलालहरू त विदेश दलालहरू त उतातिर कुरा गरिहाल्छन्, गए पनि ठिकै छ भन्छन्, यहाँ लेन्दुप दोर्जे भनेर धेरै तयार छन् होइन। तर हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि होइन, नेपालको सिमाना एक इन्च पनि कम हुन नदिने गरी रणनीति बनाउनु पर्यो, व्यवहारमा त्यसलाई लागू पनि गर्नु पर्यो। त्यसको लागि जनता खुसी हुने काम गर्नु पर्यो पहिले त। यहाँ त सरकारसँग जनता खुसी भएन नि त। चुच्चे नक्सा पास गरेर के गर्नु? चुच्चे नक्सा पास गर्नेहरूलाई लखेटी लखेटी मान्छेले भगाए।
भगाए।
किन भन्दाखेरि चुच्चे नक्सा पास गरे तैँले इनफ is enough कार्यक्रम हामी रोकिदियौँ चुच्चे नक्सा पास गरेकोले, तर तिमीहरू त सन्कियौ, संस्थागत भ्रष्टाचार गर्नु, लुट गर्नु, डकैती, दिउँसै डकैती, सरकारले त दिउँसै डकैती गर्छ भन्ने यस खालको सन्देश गयो आम पब्लिकमा। त्यसो भए जनता के गरे, सडकमा आए, ठुलो घटना भयो, उनीहरू हेलिकप्टर चढी चढी भाग्नु पर्यो। अब यस्तो अवस्थामा तर फेरि फर्केर आएर ए हामी त कहाँ त्यस्तो थियो र भनेर फेरि दण्डाधीश प्रवृत्ति फेरि देखाउन थालेछन्। कसैले के गर्ने, फनक्क फर्केर दिने भन्छन्, हेर्नु त्यहाँ अब फनक्क फर्केर दिने अरिङ्गालको स्टाइल हो नि त। अरिङ्गालले के चलाउनु गर्ने, अरिङ्गाल ठ्वाङ्ग हान्छ नि त। अनि त्यो मान्छे मानव भनेको अरिङ्गाल हो। कसैले केही गर्यो भने किन मलाई यो गर्यो, मेरो के कमजोरी छ विगतमा, त्यसको विश्लेषण गरेर सरी भन्न पो सिक्नुपर्छ त। अब हामी सुध्रिन्छौँ भनेर दिइहाल्ने पछाडि फर्केर त्यो त मिलेन नि। के बोली बोले त्यो त डनको भाषा बोलेको हुन्छ। राजनीतिक मान्छे त्यसरी बोल्छ, तेरो बाबुको टाउको नभनेर हजुरको बुबाको शिर भनेर बोल्नुपर्छ। म बारम्बार भन्छु, तर धेरै डन प्रवृत्तिका नेताहरूलाई डन बनाइदिएपछि, के नेता बनाइदिएपछि हामी के भएछ भने हामी चुप लगाएर बस्नुपर्ने स्थिति छ। यो चाहिँ एकदम संवेदनशील कुरा हो। अब जेनजीले यसमा संवेदनशील भएर सोचेर राज संस्थालाई कुनै न कुनै रूपमा ल्याइदियो भने देश बच्छ कि भन्ने एउटा झिनो आशा पलाएको छ अहिले। त्यो गर्नको लागि बृहत नागरिक र पोलिटिकल सम्मेलन गराउने, जसमा सबै शक्तिहरूलाई बोलाउने, राज संस्थाको पनि शक्तिलाई पनि कुनै न कुनै प्रतिनिधि बोलाएर छलफल गरेर अगाडि बढ्न सकिन्छ। राजा ज्ञानेन्द्रले पनि त्यस्तै आशा गरिरहेका छन्। राजा ज्ञानेन्द्रको आशाको सन्देश दिने क्रममा लागेका छन् राप्रपा। तर राप्रपा त्यो के भने गोलमेज सम्मेलन गरेर पनि समाधान गरेर ल्याए भयो, त्यो सक्दैन भने जनमत सङ्ग्रह गराएर ल्याऊ नि त।
हो डाक्टर साहब, यही जनमत सङ्ग्रहको कुरा गर्दा गर्दै दुर्गा प्रसाईले पनि जुन माग राखेको जनमत सङ्ग्रहलाई सरकारले सकारात्मक रूपमा हेरेको छ र मङ्सिर 22 गते प्रधानमन्त्री कार्की र दुर्गा प्रसाई बीच वार्तामा बस्ने पनि सहमति अस्तिको दिन मात्र दुर्गा प्रसाई गृहमन्त्रीसँग भेटवार्तामा यो सब सम्झौता भइसके पछाडि दुर्गा प्रसाईले जुन हिजो गरेको भण्डाफोरलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुभएको छ?
हो, सबभन्दा पहिले दुर्गा प्रसाईको 27 बुँदे मागलाई सरकारले एक्सेप्ट, सुन्न, सरकारले एक्सेप्ट गर्यो नि त।
के भन्दैछन् दुर्गा प्रसाई?
दुर्गा प्रसाईको
27 बुँदेलाई घटाएर 10 बुँदेमा सहमति भएको छ अहिले।
होइन, त्यही त्यो 10 बुँदे त यो गर्नको लागि एउटा समिति बनाउने, यो गर्ने एउटा समिति बनाउने, त्यसलाई त मिसाएको छ नि त। उनले भन्न लघु वित्त पीडित, सरकार पीडित, सहकारी, यी सबै कुरालाई एउटै प्याकेज, एउटै डुक्समा हालेर एउटा बनाएको छ, त्यस्तो भयो नि त।
मेन कुरा त्यहाँ के छ भने एउटा आर्थिक पाटो छ, एउटा राज्यको स्वरूप, शासनको स्वरूपको पाटो छ होइन, अर्को चाहिँ तपाईँले त्यो स्वरूपलाई निकासा गर्नको लागि के उपाय छ त्यसको पाटो छ त्यहाँनिर। अथवा अब भविष्यमा आर्थिक क्रान्ति गर्न के गर्नुपर्छ त्यो पनि छ त्यसमा, त्यही नै छ। तपाईँले हेर्दा 5वटा मात्रै छ त्यहाँ। भविष्यमा आर्थिक क्रान्ति गर्नलाई मान्छेको सुकेको ओठो रसाउन के गर्नुपर्छ त्यो पनि छ। अहिले आर्थिक रूपमा फँसेका मानिसहरूलाई उद्धार कसरी गर्ने त्यो पनि छ। हेर्नुहोस् है। अब त्यस पछाडि अर्को के छ भने शासकीय स्वरूप, शान्ति स्थापनालाई कुन स्वरूपमा जाने त्यो पनि छ त्यसमा। सबभन्दा पहिले ठुलो कुरा त के भने धेरै मान्छेले आपसमा विवाद गरिरह्यो भने सबभन्दा ठुलो समाधानको उपाय त जन्मसङ्ग्रह हो नि त। राजा वीरेन्द्र स्वयंले 37 सालमा वैशाखमा जन्मसङ्ग्रह गराउनु भएको थियो। भनेपछि जन्मसङ्ग्रह गराउनु गलत हो भन्नु राजावादीले भन्नु फेरि गलत हो। किनभनेदेखि स्वयं राजाले पनि पञ्चायत व्यवस्था रहने कि सुधारेको पञ्चायत व्यवस्था रहने कि बहुदलीय व्यवस्था जाने भनेर जन्मसङ्ग्रह गराएकै हो। त्यो जन्मसङ्ग्रहलाई बीपीले मानेका थिए। अहिले जनता के चाहन्छन् भन्ने कुरा हाम्रो डर के छ भने राजावादीहरूलाई विदेशीहरूको इसारामा जनतालाई किनिदिएर राजाको विरुद्धमा भोट हाल्न लगाउँछन् कि भन्ने डर छ। राष्ट्रवादी जनतालाई बनाउन सक्नु पर्यो नि त आफूले त। अब जनतालाई विश्वास नगरेर हुन्छ, त्यही जनताको मास लिएर तपाईँ राजा हुन खोज्दै हुन्छ, जनताको समर्थन लिएर तपाईँलाई त्यत्रो समर्थन गरेर गाउँ गाउँमा चिया गफमा राजाको ल्याउनुपर्छ भन्दैछन्। अब जन्मसङ्ग्रह गरेर राजा नआउँछ डराउने भने तपाईँ त खुट्टा कमाउनु भएन नि त। दुर्गा प्रसाईले खुट्टा कमाएनन्। दुर्गा प्रसाईले के गर्यो भनेदेखि विकल्प हुन त तपाईँले अहिले राप्रपाले राखेको माग अन्तर्गत गोलमेज सम्मेलन गरेर भए पनि भयो, तर नमान्दिने, केपी ओलीले मानिदिँदैन, प्रचण्डले मानिदिँदैन, अनि नमानेपछि उनीहरूले सडकमा मान्छे ल्याइदिन्छन्। तपाईँलाई थाहा छ अहिले फास्ट ट्र्याकबाट राजाले ल्याइयो भने नि ल्याउन सक्थेन, अस्ति पनि राजा आएन नि त। फास्ट ट्र्याकबाट ल्याउन खोजेको होइन र जेनजी आन्दोलन पछाडि राजा त आउनु खोज्यो भन्ने थियो त, राजाले मानेन भनेको त माधव कुमार नेपालले भनिसके होइन, राजनीतिक सहमति बिना आउँदैन भनेर।
निर्मल
अब राजनीतिक सहमति दुई किसिमले हुने भयो, एउटा गोलमेज सम्मेलनबाट हुने भयो, त्यहाँ विवाद भएर त्यही गोलमेज सम्मेलनले निष्कर्ष के निकाल्न सक्छ भनेदेखि होइन हामी जनता, हामी यति मात्रै बसेर भने जनताको मत बुझौँ। 63 सालको संविधानमा थियो क्या, मुख्य मुख्य निर्णयहरू गर्नु पर्दाखेरि विवाद धेरै भयो भने जन्मसङ्ग्रहमा जाने भनेर लेखेको थियो, तर गएन जन्मसङ्ग्रहमा, यहाँ पेलेर लगे, धर्मनिरपेक्ष पनि पेलेर लगे, राजा हटाउनु पनि पेलेर लगे। त्यतिखेर हामीले भन्थ्यौँ धर्मनिरपेक्षताको कुरा र राजाको कुरालाई जन्मसङ्ग्रह गराऊ भनेर मैले माग्ने मध्ये एउटा म पनि हो। त्यतिखेर मैले मागेको अहिले राप्रपाले पनि मागिरहेछ अथवा के अरे दुर्गा प्रसाईले मागिरहेछन्।
दुर्गा प्रसाईले मागिरहेछ।
भनेपछि के छ भने दुर्गा प्रसाईले त्यो माग्नु भनेको व्हाइट डेमोक्रेसी भनेको जन्मसङ्ग्रह जब किन संसदबाट दुई तिहाईबाट हटाएको अथवा भनौँ न बहुमतले धेरै 5-6 जना मात्रै बहिष्कार गरे हो नि त्यो त संविधान सभाको पहिलो बैठकमा, पहिलो बैठकबाट सर्वसम्मतिबाट लगभग लगभग सर्वसम्मतिबाट राजा हटाएकोले त्यस्तै संसदबाटै कि त ल्याउनु पर्यो दुई तिहाई, कि त जन्मसङ्ग्रहबाट ल्याउनु पर्यो। दुईवटा संसदभन्दा जन्मसङ्ग्रह सबभन्दा बेस्ट उपाय हो, किन जनताले प्रत्यक्ष मत हालेर ल्याएको भन्ने हुन्छ।
तर डाक्टर साहब, जनमत सङ्ग्रह गर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त?
अब फकाउनु पर्यो। सुशीला कार्की पनि मलाई तपाईँलाई अघि मैले भन्नु, सुशीला कार्की अथवा अहिले गृहमन्त्री यिनीहरू जो अहिले सक्रिय भइरहेछन् वार्ता सर्तामा, यिनीहरूलाई
सोमबार भोलि मात्र जेनजीहरूसँगको अन्तिम सम्झौता गर्ने भनेर पनि
हो उनीहरूले कार्यकारी प्रधानमन्त्रीको त्यही त सुन्नु न, उनीहरूले कार्यकर्ता, उनीहरूले के जेनजीहरूले कार्यकारी प्रधानमन्त्रीको चुनाव त मागिरहेछन् नि त।
कार्यकर्ताहरूलाई निर्देशनै गरिसके नि।
त्यसपछि मैले भन्नु खोजेको के भने तपाईँले एन्सर मेरो पुरा हुन दिनु भएन। सुशीला कार्की र गृहमन्त्री दुवैलाई के अनुभूति छ भने भित्रदेखि चाहिँ यो एक थान प्रतिनिधि सभाको चुनाव मात्रै गरेर समस्या चाहिँ समाधान हुँदैन। जुन स्पिरिटमा म आएँ, हामी आयौँ मन्त्रीमण्डलमा, जुन विश्वास दिएर पठाए जेनजी ग्रुपले, तिनीहरूको विश्वासमा हामीले पूर्णता गर्न सकिरहेको छैनौँ। बरु चुनाव भनेको गोलीमार, बरु प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्री चुनाव गराउने गरी वार्ता गरेर त्यो माहौल तयार गरिदियो भने अथवा जन्मसङ्ग्रह गराउने माहौल तयार गरियो भने कम्तीमा जेनजीको मागहरू पुरा गर्ने एउटा आधारहरू त स्थापित हुन्छ। तर यो राष्ट्रिय के अरे प्रतिनिधि सभाको निर्वाचनले मात्रै जेनजीको माग पुरा गर्ने अब लक्षण देखिएन भन्ने लागेरै परिपक्व दिमाग लगाएर प्रधानमन्त्रीले कतै कूटनीतिक नियोगहरूसँग छलफल गरेर, वरिष्ठ वकिलहरूसँग छलफल गरेर, होइन, अधिवक्ताहरूसँग छलफल गरेर, पूर्व प्रधान न्यायाधीशहरू कपिल श्रेष्ठको कुराहरू पनि सुनेर, होइन, अब त्यो यो सबै कुरा सुनेर उनीहरूले के गर्न खोज्छ भने हैट अन्तरिम संविधान जारी गर्नुपर्ने, गोलमेज सम्मेलन गर्नुपर्ने, गोलमेज सम्मेलनको आधारमा अन्तरिम संविधान जारी गरेर कार्यकारी प्रधानमन्त्रीको चुनावमा एकैचोटि जाने कि संसद के अरे जनमत सङ्ग्रहमा जाने हो कि जनमत सङ्ग्रहको एक दुईवटा विषयमा पनि मतपेटिका सँगसँगै राखिदिने अनि प्रतिनिधि सभाको चुनाव पनि हुने, त्यो पनि हुनसक्छ नि त विकल्प। दुईवटा राखिदियो राजाको बारेमा र तपाईँले हेर्नुभयो भने हिन्दू राष्ट्र कि हिन्दू अधिराज्य भन्ने कुरा हुन्छ नि त, दुईवटा कुरामा कुनैमा राखिदिएर धर्म राष्ट्र संस्थाको पनि राखिदिने अनि प्रतिनिधि अनि कार्यकारी प्रधानमन्त्री र प्रतिनिधि सभा, यो चारवटाको एउटैपल्ट चुनाव गराइदिने, खर्च लागेन नि चारपटक त। गोलमेज सम्मेलन गरेर राजनीतिक सहमति गरेर यो संविधानलाई हटाएर एक हप्ताभित्र 10 दिनभित्रमा एउटा नयाँ अन्तरिम संविधान स्याट्ट 10 पेजे 15 पेजे 20 पेजे बनाइदिएर त्यसमा चारवटा कुरा, प्रतिनिधि सभा पनि रहन्छ, प्रतिनिधि सभाको चुनाव पनि त्यही दिन गर्ने, कार्यकारी प्रधानमन्त्री राष्ट्र प्रत्यक्ष प्रधानमन्त्रीको कुरा पनि त्यही दिन गर्ने, हेर्नुहोस् है। अनि हिन्दू राष्ट्र अधिराज्य कि हिन्दू राष्ट्र भन्ने जुन छ नि अहिले, हिन्दू राष्ट्र भन्दा हिन्दू अधिराज्य भन्दा राजा सहितको भने हिन्दू अधिराज्य हुन्छ कि धर्मनिरपेक्ष कि हिन्दू अधिराज्य भन्ने कुरामा ल्याएर जनमत सङ्ग्रह गराइदिने। यति कुरा गरिदिएर त्यहाँनिर के भयो, सुशीला कार्कीलाई चुनाव गराएर अत्केल चाहिँ छोडिदिनु भन्दा कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि सँगसँगै गराइदिनु पाए हुन्थ्यो भन्ने हुन्छ। अथवा हिन्दू र भारतले हिन्दू राष्ट्र हिन्दू राष्ट्र बना भन्दैछन्, भारतका त्यो हिन्दू राष्ट्र बनाउने कुरालाई पनि जनमत सङ्ग्रहमा कुनै अङ्गमा ल्याइदिएर त्यसलाई पनि यही बेलामा सिनोफाना गरिदिनु पाए हुन्थ्यो भन्ने उसलाई लागेको छैन होला र। मैले सिम्पल दिमागले सोच्दा आयो भनेदेखि उहाँ त रात दिन त्यसैमा खटिरहनु भएको छ, उहाँको ड्युटी नै त्यही छ, कसरी देशको स्थिति शान्त बनाउनु नै हो। त्यसैले गर्दाखेरि उहाँले त्यही बेलामा फागुन 21 गते नै हिन्दू राष्ट्र कि हिन्दू के अरे धर्मनिरपेक्ष कि धर्मसापेक्ष भन्ने एङ्गलबाट पनि गराइदिने अथवा प्रत्यक्ष कार्यकारीको चुनाव पनि त्यसैमा गराइदिने, प्रधानमन्त्रीको चुनाव पनि त्यसैमा गराइदिने एङ्गलबाट जान सक्नुभयो भने त उहाँको सफलता हुन्छ नि त। फेरि हामी पनि वाह क्या मजाले ल्याउनु टेक्निक नयाँ भन्छ, त्यो टेक्निक ल्याउन त राप्रपासँग भेट्नुभयो, दुर्गा प्रसाईसँग फेरि 22 गते फाइनल टच गर्दै हुनुहुन्छ होइन। अझ जेनजीहरूको केही ग्रुपले त्यहाँनिर कुरा उठाइरहेको छन्, जेनजीहरूसँग माग राखेर सोमबारसम्म फाइनल गर भन्ने भनिसक्नु भएको छ। यी कतैतिर जेनजीकै मागभित्र त्यो कुरा सम्बोधन भयो भने अथवा दुर्गा प्रसाईको मागभित्र त्यो कुरा सम्बोधन भयो भने ल नि त एकपल्ट गोलमेज सम्मेलन बोलाउँ, किन सुरु सुरुमा जेनजीसँग मात्रै वार्ता गर्नुहुन्छ, पछि आएर राजनीतिक पार्टीले पनि बोलाउनु भयो, पछि एमालेसँग भेट्नु, एमालेसँग मित्रता बढेको छ अहिले होइन। यो सबै हेरेपछि माहौल बिस्तारै सेलाउँदै गएकोले, रिसका माहौलहरू सेलाउँदै गएकाले अब यसमा रिस सेलाएको बेलामा डिसिजन गर्यो भने आक्रोश हुँदैन क्या, अनि फकाएर नि यो पनि गर्ने बाध्यता छ नि त भन्दाखेरि हो नि त। भरे फेरि जबरजस्ती चुनावमा जाउँ र फेरि प्रधानमन्त्री भएर आयो भने फेरि के ठेगाने, फेरि बालुवाटार लखेटिदियो भने के गर्नु भने त केपी ओलीलाई पनि लाग्यो होला नि त।
त्यो त अवश्य छ नि।
हो भनेपछि अब फेरि बालुवाटारबाट भाग्नुपर्ने स्थिति गर्ने गरी चुनाव गरेर के काम, फेरि कुटाइ खाने गरी फेरि प्रधानमन्त्री हुन खोज्यो भने शेरबहादुर देउवालाई त्यो पनि के काम, प्रचण्ड फेरि सिंहदरबार जलाउन कार्यकर्ता पठाउनु पर्यो भने के काम। भनेपछि कार्यकर्ता पठाउ त खुर्लुची खालको दिमाग गऱ्यो नि त उसले, आफ्नो मान्छे पनि पठाए, यतातिर हामीले गरेको जेनजीको लिडर हामी हौँ भने पनि भने, उतातिर यो गलत भयो भने पनि भने, के के अनेक गर्छन् नि नाटक। अब त्यसै अहिलेसम्म उनीहरू कार्यकर्ताहरूले झोलेहरूले पत्याइदिएका छन्, तर आम पब्लिकले त पत्याएका छैनन्। अब मैले हेरेँ अहिले रावणको अनुहार राखेर प्रचण्डको बारेमा व्याख्या गरिरहेछन्, रावणको कतिवटा टाउको थियो त्यतिवटा टाउको जोडेछन् प्रचण्डले यसपालि भनेर कार्टुनै बनाइसक्यो मान्छेले। छेपाराको कुरा मैले तपाईँलाई पहिले नै गरिसकेको छु। यसो हेरेपछि आउटडेटेड नेताहरूको कुरा हामी गरेर अलिकति आश चाहिँ छ, धार्मिक व्यक्ति भएकोले म रत्नाकर डाकु वाल्मीकि बन्छन् भने यिनीहरू पनि बन्न सक्लान् भन्ने आश छ, तर यिनीहरूको भरोसा चाहिँ गर्नु हुँदैन। त्यसै जेनजीहरूले निष्पक्ष आरोप नलगेका मान्छेहरूलाई खोजेर ल्याउनु पर्थ्यो, तर कुनै न कुनै खोट भएको, कहिले केही बलि चढाउँदाखेरि कुनै घाउ भएको मान्छेलाई लाग्नु हुँदैन भन्छन् नि। त्यस्तै गरेर यहाँ चाहिँ के भने प्रधानमन्त्री बनाउँदा मन्त्री परिषदमा राख्दाखेरि कुनै चोटपट नलागेको, भ्रष्टाचार गन्ध नलागेको मान्छे खोजेर ल्याएको हुन्थ्यो, नत्र आफै जेनजी कोही भइदिएको हुन्थ्यो। तर त्यो गरेनन्।
प्रवेश दाहाल नै भएको नि हुन्थ्यो नि। प्रवेश दाहाल एकचोटि त
होइन, प्रवेश दाहाल त मन्त्री ऊ मन्त्री भयो, प्रधानमन्त्री भइसकेपछि आएको उदाएको व्यक्ति हुन् क्या ऊ पनि फेरि।
उहाँलाई उर्सा नै बनाइदिएको पनि हुन्थ्यो नि त भनेर चर्चा त भएकै हो नि त।
पछि अहिले त मन्त्रीमा गएर यताउता गरेको हुन्थ्यो। तर यहाँ के छ भने छेत्री बाहुनले धेरै मन्त्री पाइसकेका थिए, जाति मिलाउनु पऱ्यो, अनि त्यसो उनी पनि ब्याक पऱ्यो, किनभने छेत्री बाहुन त सुरुमा भाग खोजिहाल्छ नि त। प्रधानमन्त्री, गृहमन्त्री सबै छेत्री बाहुन, अर्थमन्त्री सबै छेत्री बाहुन भइदिएपछि त अनि छेत्री बाहुनको कोटा पुग्यो नि, त्यस्तो हो नि त कुरो त। त्यसो भएपछि उनले नपाएको हो। अब यहाँ त के भने त्यही प्रवेश दाहाल नै प्रधानमन्त्री बनाइदिए पनि हुन्थ्यो।
जनताको माग पनि त्यही थियो।
हो, मनमोहन अधिकारीलाई एमाले प्रधानमन्त्री बनायो सबै, तर बागडोर चाहिँ माधव कुमार नेपाल र केपी ओलीले चलाउँथ्यो क्या त्यतिखेर। ऊ त मूर्तिमा यहाँ साइन गर भने साइन गर्ने मात्रै थियो। त्यसै सुशीला कार्कीलाई पनि त्यस्तै गरेर यो अरू सबै जेनजी बसेर सुशीला कार्की बुढीलाई राखेर यहाँ गर्नु भनेर चाहिँ गर्नु पारेको भए मोहन केसाले उनी पनि जान्थेन। अनि त्यसो भएपछि राम्रै हुन्छ। तर अब यो बितिसकेको कुरामा हामीले चर्चा गर्नु हुँदैन। वर्तमानमा अब हामी के भन्छ, सुशीला कार्कीज्यू तपाईँले आफ्नो इज्जत बचाउनको लागि पनि सबै शक्तिहरूलाई, त्यो शक्ति भनेको राष्ट्र संस्था पनि शक्ति हो एउटा, सबै शक्तिहरूलाई एक ठाउँमा एउटा गोलमेज सम्मेलन गरेर हेर्नु नि त्यहाँबाट के आउँदो रहेछ। बा त्यहीँबाट जनसङ्ग्रह जानेको पारित भयो भने त गजब हुन्छ। अथवा अन्तरिम संविधान बनाउने कुरा त्यहाँबाट पारित भयो भने त त्यो पनि गजब हुन्छ। राजनीतिक सहमतिबाट भएको कुरामा अदालतमा मुद्दा पनि चल्दैन। त्यसरी राजनीतिक अहिले राजनीतिक पार्टीहरू कतिवटा छन्, यी सबै पार्टीलाई बोलाएर एउटा राजनीतिक सम्मेलन गराउनुहोस्, गजब हुन्थ्यो क्या। अब गराउनु सक्नुहुन्न भने त मैले के भन्नु त, नेपाललाई सकसै सकसमा लाने त विश्वको प्लानै छ नि त।
ठिक छ डाक्टर साहब, यो ठिक छ डाक्टर साहब, यो पछि अब थोरै अलिकति रासोपा र अहिलेका पार्टी एकीकरण गर्ने खालका विषयलाई थोरै जोडौँ। अहिलेको चरणमा पार्टी एकता गर्ने क्रममा जनताहरूको माग अनुसार उज्यालो नेपाल र रासोपा बीच पार्टी एकीकरण गर्नुपर्ने भन्ने खालका पहल र आज त अब रासोपा र साझा विवेकशील पार्टी त एकता गर्दै नै छन्, घोषणा नै गर्दैछन्। यो सँगसँगै उज्यालो नेपालका कुलमान घिसिङसँग पनि रासोपाले पार्टी एकता गरे राम्रो हुन्छ भन्ने कुरालाई लिएर रवि लामिछानेले जेलबाट एउटा सन्देश दिएका छन्। पार्टी एकता हुँदैन, पार्टीको चिन्ह सिन्ह पनि म केही पनि फेर्दिनँ, पार्टीमा दुई सभापति पनि म मान्दिनँ, तर म कुलमान घिसिङलाई प्रधानमन्त्री बनाएर अगाडि बढाउनेमा चाहिँ म स्वीकार गर्छु, त्यो कुरालाई चाहिँ म मान्छु भन्दैछन्। यो के हो? अलिकति थोरै यो विषयलाई अलिकति गरौँ डाक्टर साहब, के भयो, के खिचडी पाक्दैछ यहाँभित्र?
होइन कार्यगत मैले रवि लामिछाने मैले भनेको एङ्गलमा गएछ
के रवि लामिछाने जेलबाट छुट्नेको लागि पहलको लागि यो कदम चाल्दैछन् कि साँच्चीकै?
होइन। अब रवि लामिछानेले बोलेको त भित्र बाहिर बनाएर ल्याइदिने मान्छेले भनेको उसले लेखेर विज्ञप्ति निकालेको छैनन्, साइन गरेको छैनन्, अनि त्यो गफ दिएको म पत्याउँदिनँ।
मान्छेले त अझै के भन्छ नि, रवि लामिछाने त जेलभित्र संविधानै तयार गर्दैछन् भनेर कुरा पनि लागिसकेको छ बजारमा।
अनि त्यही त अब त्यो चाहिँ अब आफू चाहिँ आफू गृहमन्त्री हुँदाखेरि त्यो के अरे राष्ट्रिय परिचय पत्रको केसमा रोक्न नसक्ने मान्छेले संविधान बनाएर लागु हुन्छ गफ।
नसक्ने। ठिक छ डाक्टर, यो रासोपा र विवेकशील बीचको पार्टी एकता चाहिँ कसो, यस के हो?
होइन, त्यो पार्टी एकताको बारेमा विवेकशीलको पार्टीको जो परियारजी हुन्छ, त्यसको अध्यक्ष जो हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भनेदेखि पहिले हामीले एउटा भोटमा एउटा विद्रोह गरेको के अरे आन्दोलन गऱ्यौँ, अहिले विद्रोह हुँदैछ, अब एकीकरणमा अब विद्रोह हुन्छ भोटमा, अब भोट धेरै आउँछ भन्नु खोज्नु उहाँले एङ्गलमा लेख्नुहुन्छ। रवि जेलमा हुँदा हुँदै चुनाव गर्नुपर्ने स्थिति भयो भने रविहरूले, रविको पार्टीले अथवा त्यो जुन छ नि उज्यालो पार्टी भन्ने छ नि, त्यो पार्टीले बरु घन्टी छापबाटै चुनाव उठ्दिने, जसरी कमल थापाले सूर्यबाट उठेका थिए, हृदय त्रिपाठीले सूर्य छापबाट उठेका थिए, छ नि त घटनाहरू, उनीहरू पनि घन्टीबाटै उठ्दिने, तर प्रधानमन्त्रीको फेस चाहिँ कुलमान घिसिङको बनाएर लानुपर्ने आशयको कुरा हो त्यो रविको।
छन्।
त्यो एकदम राम्रो कुरा छ होइन, त्यही कुरा हो नि, त्यो कुरा राम्रो छ।
त्यो भन्ने कुरा छ।
मैले के भन्दाखेरि मैले भन्छु नेपालमा जनजाति र मधेसीलाई कहिले प्रधानमन्त्री बनाउने भन्ने मेरो प्रश्न के। जनजाति र मधेसीलाई अहिलेसम्म प्रधानमन्त्री बन्न दिएका छैनन् अनेक खुरापात गरेर। अब यसपालिको निर्वाचनले यता हेरे पनि जनजाति, उता हेरे पनि जनजाति, यता हेरे पनि मधेसी, उता हेरे पनि मधेसी, त्यही बनाउनु पर्ने बाध्यता स्थिति बनाइदिनुपर्छ। जसरी पहिलो राष्ट्रपतिको चुनाव भयो नि, सबैले मधेसी मात्रै उठाएको थियो क्या, एमाले पनि मधेसी उठाएको थियो, माओवादीले पनि त्यो रामनारायण प्रसाद सिंहलाई उठाएको थियो, काङ्ग्रेसले पनि रामवरण यादव उठाएको, जो जिते पनि एउटा मधेसी जित्नुहुन्थ्यो हो। त्यसै रामवरण यादव जिते, तपाईँलाई थाहा छ यो घटना। अब यो घटना भइसकेपछि म तपाईँलाई के भन्छु भने त्यसै गरी अब एमाले अष्टलक्ष्मी शाक्यको अनुहार देखाएर प्रधानमन्त्री भनेर अगाडि गयो भने भोट पाउँछ नि फेरि मजाले, जहिले पनि पिल्सेर बसिरहेछ नि। अष्टलक्ष्मी शाक्यलाई अगाडि बढाएर जाने प्रधानमन्त्रीको रूपमा भन्यो भने नेपाली कङ्ग्रेसले विमलेन्द्र निधि, प्रकाशमान सिंह अथवा गोपालमान श्रेष्ठ जस्ता जनजाति समुदायका मान्छेहरूलाई अनुहार देखाएर अगाडि बढ्यो भने मधेसी र जनजाति भयो नि त। हर्क साम्पाङ आफै पनि जनजातिको छन्, उनी आफै प्रधानमन्त्रीको लागि म गर्दैछु भनिरहेका छन्। यता तपाईँले हेर्नु भने त्यो रवि लामिछानेले कुलमान घिसिङलाई पनि ल्याउने र मधेस केन्द्रित मधेस आश्रित दलहरू जुन छ उनीहरूले होइन एउटा मधेसी अनुहारलाई ल्याउँ भनेर उनीहरूले पनि के गर्न सक्छन् भनेदेखि बालेन्द्र शाह जुन मेयर छन्,
उनलाई त प्रत्यक्ष प्रधानमन्त्रीमा त उठाउने नि भन्ने कुरा चर्चा त छँदैछ नि।
त्यही त त्यो भयो भने त भयो हो, तर त्यही पनि त्यो अहिले पनि भन्न खोजेको बालेन्द्र शाह अथवा सिके राउत अथवा मधेसी जेनजी ग्रुपहरू जो थिए नि, जसले सिडिओ कार्यालयमा निवेदन हाले, एकजना यादव भाइ छन् सिराको 4 नम्बर क्षेत्रको हो, उसको अनुहार देखाएर यसलाई प्रधानमन्त्री बनाउँछु एउटा मधेसीलाई भनेर अनुहार देखाएर सब मधेसीहरू एक ठाउँमा गएर भयो भने अनि के हुन्छ भने कायापलट हुन्छ है फेरि। त्यो जुन सिस्टम छ नि, घुस खाने, यता गर्ने उता गर्ने, घुसलाई एउटा सिस्टम बनाइसकेको, त्यसलाई फोड्नको लागि कि मधेसी कि जनजातिबाट ल्याउने गरी अगाडि बढ्नुपर्छ। हाम्रा यहाँको 12 भाइ पत्रकारहरूले के गर्छ भने केपी ओली नै हुन्छन् कि शेरबहादुर देउबा नै हुन्छन् कि गनगने गगन थापाको फोटो हालेर यिनै नै प्रधानमन्त्री ठिक भन्दैछन्। काठमाडौँ भ्याली मात्रै हेरेर भएन के।
भन्दैछन्
अब तपाईँले हेर्नुभयो भने बरु हो 3 पटक सांसद नभइसकेका त्यसभित्रको मान्छे भए पनि हुन्छ फेरि, जस्तै शेखर कोइराला होइन, काङ्ग्रेसले गर्यो भने एउटा विकल्प त्यहाँ छ नि त।
छ।
अनि त्यसो भए तपाईँले हेर्नुभयो भने एमाले भित्र पनि विद्यादेवी भण्डारीलाई ल्याएर गर्न सकियो भन्ने एउटा छ, तर विद्यादेवी भण्डारी पनि राष्ट्रपति भइसक्यो मान्छेलाई दिनु मिल्दैन भन्छौँ हामीहरू होइन। तर असल शाक्य ठिक छ भने मैले भनिरहेको छु।
अष्टलक्ष्मी शाक्य ठिक
अब माओवादीभित्र पनि धेरै छन्, हेर्नुहोस् माओवादीभित्र तपाईँले हेर्नुभयो भने को छन् त भनेर खोज्नुभयो भने अहिले माओवादी धेरै मान्छे त्यहाँ गएको छन् जो दुईपल्ट तिनपल्ट भइसकेको उनीहरूलाई होइनन्, तर एक से एक लिडरहरू जो एकपटक मात्रै सांसद भएको छन्, दुईपटक मात्रै सांसद भएको छन्, त्यसभित्र जेनजी ग्रुपका मान्छे धेरै छन् अथवा यङ जेनेरेसन धेरै छन् त्यो एक दर्जन पार्टीभित्र।
छन्।
तिनीहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढ्यो भने पनि गजब हुन्छ, तर प्रचण्डको टाउको देखाएर चाहिँ हुँदैन।
अब त माओवादीको प्रचण्डको माओवादी पार्टी हो भनेर त कसरी भनेर डाक्टर साहब
होइन, त्यही पनि मैले उसले उता गयो, उसले नेपाली कम्युनिस्ट पार्टी भनेका छन् होइन, यतातिर विप्लव छन्, विप्लव पनि कुनै पद पाएका छैनन्। विप्लवको अनुहार देखाएर वामपन्थीहरू एक भएर अगाडि गरे पनि केही हुन्छ है फेरि। विप्लवलाई होइन, विप्लवलाई प्रधानमन्त्रीको रूपमा फेस देखाएर सम्पूर्ण कम्युनिस्टहरू एक भएर हिँड्ने भयो भने उनले पनि पाउनु, त्यो पनि एउटा नयाँ फेस हो नि त।
त्यो गरे पनि हुन्छ, त्यो गर्दा नि एउटा राम्रो कुरा।
त्यसरी जान सकिन्छ। तर अरू कुनै पनि माध्यमबाट गयो भने उही हुन्छ, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति बाहेक केही आउँदैन, देश असफलतातिर जान्छ जान्छ जान्छ। तर मैले अघि भनेको कुराहरूमा रिथिङ्क गरेर सोच्न, संवेदनशील भएर सोच्नलाई अनुरोध गर्छु। होइन भने त प्रधानमन्त्री हुनैकै लागि श्रम संस्कृति पार्टी खोलेर अघि बढेर देशभरि अभियान छ हाम्रो हर्क साम्पाङजीको, उहाँलाई नै सपोर्ट गरेर किन नजाने, एकपल्ट उहाँलाई नै प्रधानमन्त्री बनाएर हेरौँ न। उहाँ त श्रम संस्कृतिको त एउटा ब्रान्ड व्यक्तित्व भइसक्नुभयो नि, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने कुरा बताइसक्नुभयो नि त। त्यसो भएपछि उहाँलाई नै अगाडि बढाएर जाउँ। किनभने तपाईँले हेर्नु बालन के छ भनेदेखि यदि कार्यकारी प्रधानमन्त्रीको चुनाव भएन भने, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भएन भने उनले म महानगरपालिकाको मेयरकै टाइमलाई पुरा कम्प्लिट गर्छु भनेर भनिदिइसकेका छन्। अब त्यतिकै उसलाई फुकाएर फलाएर अगाडि बढाउनु पनि हुँदैन है, फेरि त्यो पनि विचार गर्नुहोस्, धेरै फुर्काउनु पनि हुँदैन बालेन शाहलाई भन्न खोजेको। उसले आफ्नो कार्यकाल पुरा गर्छु भनेर चाहिँ गर्न दिनुहोस्, अनि पछि संविधान संशोधन भएर कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने एकपल्ट ट्राई उसले पनि हान्छन्। अब यसो भइसकेपछि कि जनजाति कि मधेसी अबको प्रधानमन्त्री भन्ने अभियानमा हामी हिँड्न एकदम तयार भएर त्यसैमा विश्लेषण गरेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ मलाई।
डाक्टर साहब, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्तिममा डाक्टर साहब, आम नेपाली जनताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ र अहिले एमाले भित्रको महाधिवेशन, काङ्ग्रेसभित्रको महाधिवेशनलाई पनि चर्चा गरेर समग्र विषयलाई लिएर चाहिँ डाक्टर साहबले अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, महाधिवेशन भनेको ती पार्टीको एउटा प्रक्रिया हो जसले गर्दा डेमोक्रेसीलाई एउटा संरक्षण अलिक बल दिन्छ, नयाँ फ्रेस मान्छेहरू केही न केही आउँछन् त्यसमा। त्यसलाई हामी सबैको महाधिवेशन सफल होस् भन्ने कामना गर्नु पर्यो पहिले त। जसले महाधिवेशन गर्न ढिलो गर्दैछन् उनीहरूले पनि छिटो गरिदिएर जनताको आकाङ्क्षा, विद्यार्थी के अरे कार्यकर्ताको आकाङ्क्षा पुरा गरिदिनुहोस्। जो आओस् पार्टी त रहन्छ नि, पार्टी त कोल्याप्स हुँदैन, अध्यक्ष जो होस् मतलब छैन। त्यस्तो मामलामा शेखर कोइराला नै अध्यक्ष भए पनि हामीले त्यसलाई स्वीकार गरेर हिँड्नुपर्छ होइन। अब त्यो गरिसकेपछि के छ भनेदेखि सबैले आफ्नो आफ्नो अधिवेशन गर्छन्, तर यो अधिवेशन मात्रै समस्याका समाधान होइन। देशको देश भ्रष्टाचारको चास्नीमा डुबुल्की मारिसक्यो, निस्सासिने गरी भ्रष्टाचार गरिसक्यो नेताहरूले। त्यसका भ्रष्टाचार गरेको पैसाहरू विदेशमा छ कि देशभित्र छ, डढाएर मात्रै हुँदैन। अब त्यो बाँकी रहेका सब खोजेर ल्याउनुपर्छ।
डढाको पैसालाई पनि ल्याब परीक्षण गर्ने भनेर भारत पठाइएको छ भन्ने कुरा नि आइरहेछ।
अनि ठिकै छ, त्यो डढाको के हो कसो हो हेर्ने, अझ त पैसा हो कि बुझ्न त्यो त गर्न कानुनी प्रक्रिया त गर्न सक्यो नि। तर के भने डढाएको पैसामा सबै पैसा डढिसकेको छैन, इलिगल मनीहरू सबै डढिसकेको छैन, केही पैसाहरू अझै बाहिर बाँकी छन्। ती पैसाहरू खोज्नतिर र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न, शासन निर्माण गर्नको लागि कसलाई भोट हाल्नुपर्छ, विवेक प्रयोग गरेर हामीले भोट हालौँ। यदि त्यो भोट हाल्ने वातावरण क्रिएट हुँदैन भने त्यो चुनावमा पनि तपाईँले भोट हालेर केही काम छैन। नयाँ क्रान्ति गर्नुहोस्, एकैचोटि झ्याप्प कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने गरी जानुभयो र मुख्य प्रतिनिधि सभाबाट एउटा काम यति मात्रै गरिदियो हुन्छ क्या, प्रतिनिधि सभाबाट मन्त्री बनाउन पाइँदैन भन्ने मात्रै कानुन बनाइदियो भने, संविधानमा राखिदियो भने त्यो गजब हुन्छ। त्यतातर्फ हामी सोचौँ। हाम्रो उद्देश्य यो गयो प्रधानमन्त्री अर्को आयो, यो सरकार गयो सत्तामा अर्को आयो भन्ने कुरा मात्रै होइन। हाम्रो उद्देश्य आम पब्लिकले आफ्नै पौरखले कमाएको पैसा संरक्षण गरेर राखेर देशमा सुखीसाथ बस्न पाउन् र सेवा दिने संस्था, सरकारी निकायहरू, गैर सरकारी निकायहरू निःशुल्क भावनाले घुसखुस नखाइकन जनतालाई पिरमार्का नगरिकन सेवा दिने खालको एउटा जमात तयार गरौँ। यति भएपछि हामीलाई पुगिहाल्यो नि। पढ्न पाउनेले निःशुल्क पढ्न पाउन्, स्वास्थ्य उपचार निःशुल्क हुन पाओस्, आफ्नो इच्छा अनुसार काम गर्ने अवसर मिलोस्, घुसखोरी बन्द होस्। यति भएपछि हामीलाई पुग्यो कि त्योभन्दा बढी चाहेकै छैन नेपाली जनताले, होइन भन्नुहोस् त, त्योभन्दा बढी चाहेको छैन। त्यसले गर्दा यो सबै प्रक्रियाको लागि एकपटक गोलमेच सम्मेलन भन्ने शब्द चाहिँ नराखौँ, तर बृहत् सम्मेलन गरेर भए पनि त्यसको निकास अझै केही निक्लिन्छ कि भनेर सुशीला कार्कीलाई घचघचाउने काम चाहिँ जनताले अहिले पनि गरिरहनु पर्ने आवश्यक छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।